कति छ तपाईँले देख्न सक्नुहुन्छ। भाडा लिस्टमा चाहिँ तपाईँको 24 कोटीबाट पुरानो मेडिकल कलेज यहाँ 15 रुपियाँ उल्लेख गरिएको छ र हाम्रो एकजना साथी चाहिँ तपाईँको अटोमा बस्नुहुन्छ र उहाँ चाहिँ अब 24 कोटी गइसकेपछि उहाँले कति भाडा तिर्नुहुन्छ भनेर अब यस विषयमा विशेष कुराकानी गरेर फलो गर्नेछौँ। यो भिडियो हेर्नु होला।
मैले लाग्यो 15 20 रुपियाँ चढेकै 20 रुपियाँ भाडा जसले पनि दिइरहेको छ। त्यो अब सबै अटोवालाले त्यही दिइरहेको छ। तपाईँले जति हुन्छ त्यति 15 रुपियाँ दिनुहुन्छ भने दिनु, मलाई के भयो?
चल्दा नि यहाँ तपाईँको एकजना चढ्यो भने 50 रुपियाँ लिन्छ, यहाँबाट त्यो क्याम्पसबाट गएको।
रिजर्भ गर्न मिल्दैन? रिजर्भ
रिजर्भ मिल्छ, अब बढी लाग्छ रिजर्भ गरेर किलोमिटर किन बढी त्यसरी हुँदैन नि त।
किलोमिटरको 30 रुपियाँ दिनु नि त, के हो र?
किलोमिटर 30 रुपियाँको त कुनै उनी छैन नि त्यो भएर। रिजर्भ गऱ्यो भने त तपाईँको त्यो 200 रुपियाँ लिन्छ एकजनाको, के अरे एकजना गयो नि तिनजना छैन ल त्यो किलोमिटर हिसाबले रिजर्भ हुँदैन नि त।
त्यही
रिजर्भ गर्ने भने तपाईँको एकजनाले गयो नि, दुईजना गयो नि, तिनजना गयो नि, त्यो 300 रुपियाँ 300 रुपियाँ।
ए रिजर्भ गर्दाखेरि 30 रुपियाँ भनेको छ त, अनि 30 रुपियाँ दरले भइहाल्छ किलोको हिसाबले।
कहाँको नियम यो र भाइले भने क्या जाँदैन क्या, तपाईँलाई जान मन लाग्छ भने भन्नुहोस् है कि 50 रुपियाँ एकजनाको लाग्छ, अब अर्को अटो खोज्नुहोस्।
नमस्ते, मध्य नेपाल अपरेसनमा म विकास ढकाल यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको विशेष अपरेसन भने जुन भरतपुर महानगरमा सार्वजनिक गाडीले मनपर्ती रूपमा जुन भाडा असुल गरिरहेका छन् त्यो विषयमा विशेष फलोअप लिएर तपाईँहरूको माझमा आएका छौँ। र यो विषयमा हामी विभिन्न सरकारी निकायमा पुग्दा पनि, विभिन्न यातायात कार्यालयमा पुग्दा पनि दोष भने एक अर्कालाई मात्र थुपारिरहेका छन् र यो आखिर गर्ने कसले हो, यो विषयमा ध्यान पुर्याउने कसले हो भनेर विशेष फलोअप तपाईँहरूको माझमा हामी लिएर आएका छौँ। र यो भिडियो हेर्नुहोस् र यो भिडियो हेरेर तपाईँलाई के लाग्छ, किनकि दोष भनेको एक अर्कालाई मात्र थुपारिरहेका छन् र हामीले बुझ्ने के? र जुन मेयरले यो भरतपुर महानगरलाई स्मार्ट सिटी बनाउने उद्देश्य बोक्नु भएको छ, यो भरतपुर महानगर स्मार्ट सिटी कसरी बन्छ? के यात्रु जनता लुटेर नै ठगेर नै स्मार्ट सिटी बन्छ? के लाग्छ तपाईँलाई? महानुभावहरू, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु मध्य नेपाल स्टिङ अपरेसनमा। र आज पनि हामी मध्य नेपाल यातायात व्यवसायी सङ्घका अध्यक्ष श्री चिनी बहादुर बोरासँग केही कुरा गर्नेछौँ, जुन यो महानगरमा अलिकति यातायातको अलिकति लापरवाही जुन भएको छ। सर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद। हजुर,
सरको यो समिति, हजुरको समितिमा चाहिँ कतिवटा टेम्पोहरू, म्याजिकहरू छन् सर, यो यातायातको गाडीहरू सर?
हामी कहाँ अहिले मध्य नेपाल तात्कालीन मध्य नेपाल यातायात व्यवसायी समितिमा करिबन तपाईँको 700वटा अटो र 110वटा जति म्याजिक भ्यानहरू सञ्चालन थिए। अब अहिले आएर यो हामीले सरकारले सङ्घ समितिहरू नरहने अब प्रणालीमा जान पर्ने भनिसकेपछि व्यवसायहरूले, अधिकांश व्यवसायहरूले अब सङ्घ समिति रहँदैन, यसमा अब आबद्ध भइरहन परेन अनि आफ्नो हिसाबले सञ्चालन गरे पनि भयो भन्ने हिसाबले व्यवसायहरू कोही कता कोही कता गए। अहिले मोटामोटी हामी कहाँ 100वटा जति म्याजिक होलान् र त्यही 150 जति अटो होलान् हामी कहाँ, त्यही 250 जति अहिले हामी कहाँ त्यसो नियमित मासिक तिर्नेहरू मासिक नतिर्ने
अनि सर यो यातायातमा जुन यो सार्वजनिक गाडीहरू छन्, जुन अटो छन् सर, जुन म्याजिक छन् सर, यिनीहरूले सर गरेको लापरवाहीबारे सरलाई केही अवगत छ कि छैन सर?
यो छ। पटक पटक कुनै कुनै समय मिडियमहरूमा आएका छन् अटोबाट पनि अब गाडी सार्वजनिक सवारी साधनहरूबाट लापरवाहीहरू भएका छन् होइन। त्यसलाई न्यूनीकरण गर्नलाई हामीले यो दुर्घटना न्यूनीकरणको लागि नै पटक पटक ट्राफिकहरू जिल्ला ट्राफिकबाट हामी समन्वय गरेर एउटा दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूलाई चालकलाई प्रशिक्षण कार्यक्रमहरू पनि गराएका छौँ र भाडा बढी लिएको भन्ने विषयमा पनि पटक पटक जनगुनासोहरू आइरहेका छन्। त्यो विषयमा नै हामीले है साथी यो तोकिएको भाडाभन्दा बढी नलिनुहोस् है, भोलि त कारवाहीमा पर्नु होला भनेर हामीले उहाँहरूलाई सजग गराइरहेका छौँ।
सर कारवाहीमा पर्नु होला कि कारवाही पनि गर्नुभएको छ पर्नु होला भन्नुभएको छ कि मात्रै कि गर्नु पनि भएको छ सर?
होइन, हामीले अब उपभोक्ताहरूले यात्रुहरूले सम्बन्धित निकायमा जानकारी गराउने, कुनै अटोले बढी भाडा लिएका छन् अथवा म्याजिकले बढी भाडा लिएका छन् भनेको रुटमा गएको छैनन् भनेदेखि त्यो उपभोक्ता जुन यात्रुहरूले सम्बन्धित जिल्ला ट्राफिक प्रहरी कार्यालयमा जानकारी गराउने हो होइन। अब कारवाही गर्ने भन्ने कुरा हामीहरू संस्थाबाट त उहाँहरूलाई एकचोटि सजग गराउने, हेर्नुहोस् है तपाईँहरू यस्तो कम्प्लेन आएको छ, तपाईँहरू भाडा तोकेभन्दा बढी नलिनुहोस् न त कारवाहीमा पर्नुहुन्छ, ट्राफिक प्रहरीले कारवाही गर्छन् भन्ने हिसाबले जानकारी गराउने हो। हामीले कारवाही गर्ने भन्ने कुरो त हाम्रो अब त्यस्तो केही पनि छैन, किनभने उनीहरूलाई रुटमा हामीले सञ्चालन गर्न नदिने हो, त्यस्तो अवस्था छैन अहिले। रुट त अब सब नेपाल सरकार दिएको रुटमा हामीले नचला भन्न सकिन्न। त्यसले गर्दाखेरि अहिले हामीले उहाँहरूलाई ट्राफिक प्रहरीबाटै कारवाही हुन्छ भनेर उहाँहरूलाई जानकारी गराएर चाहिँ हामीले यस्तो नगर्नु भनेर सजग गराइरहेका छौँ।
सर यो जुन हिसाबमा सर यो रातिको बेलामा पनि जस्तै मान्छेहरू अलपत्र पर्छन् सर, सार्वजनिक साधन भनेको सर यो यात्रुहरूको यो जनताहरूको सर एउटा भरपर्दो एउटा संवेदनशील सर यो विश्वासिलो एउटा साधनहरू हुन् सर यो। अनि सर यसमा नै सर जनतालाई नै जनताको नै सर ढाड सेक्ने गएर सर भाडा असुल्यो भने सर जनताले सर कसलाई विश्वास गर्ने त अब यो क्रममा?
होइन, यस्तो छ भने जनताहरूले सम्बन्धित निकायमा जानकारी गराउनुपर्छ होइन। यो उहाँहरूलाई त्यस्तो कि अनावश्यक भाडा लिएको छ भनेदेखि
सर सम्बन्धित निकाय भनेर सर हजुरको मुखबाट भनिदिनु सर, कुन कुन निकायहरू हुन् सर?
सम्बन्धित निकाय भनेको अब जिल्लामा, अब जिल्ला प्रशासन कार्यालयमा, जिल्ला ट्राफिक प्रहरी कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा हो। उहाँहरूले भाडा बढी लियो, कसैले लापरवाही गरेको छ भनेदेखि उहाँहरूलाई जानकारी गराएर कारबाही गर्ने उहाँबाट हो। हामीलाई पनि जानकारी त आउँछ, तपाईँ कति नम्बर गाडी हो के हो भने चाहिँ हामीले उहाँहरूलाई बोलाएर के हो तपाईँले यस्तो गर्नु भएको छ नि त, आइन्दा तपाईँले यस्तो गर्नुभयो भने हेर्नुहोस् है हाम्रो संस्थाबाट तपाईँलाई चाहिँ भोलि घटना दुर्घटनाको कुरा भने हामी जिम्मेवारी लिँदैनौँ, फेरि तपाईँहरूले अलिकति हाम्रो संस्थाको नियमअनुसारले चलाउनुहोस् भनेर उहाँहरूलाई मौखिक रूपमा हामीले भन्ने हो होइन। तर कारबाही चाहिँ तपाईँ जिल्ला ट्राफिकबाटै कारबाही भयो भने चाहिँ बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई।
सर अनि यो जुन यो भाडा दर छ सर, यो अहिले सर यो तोकेको छ कि छैन सर भाडा दरहरू म्याजिकहरूलाई अनि त्यसपछि गएर यो अटोहरूलाई गाडीहरूलाई?
हेर्नुहोस्, म्याजिकको हकमा तपाईँ तोकिएको भाडा दर लिएका छन्। एकाध कसै कसैले तपाईँको काहीँ जस्तै विगतमा गौरीगञ्जको रुटहरूमा अलिकति भाडा बढी लियो भन्ने कुरो पत्र पत्रिका आएको थिए, त्यो बिचमा एक दुईवटा म्याजिकहरूलाई कारबाही पनि गरे, जो कि 5 रुपियाँ बढी लिएका रहेछन्, 15 रुपियाँ भाडा हुने ठाउँमा 20 रुपियाँ कुनै कुनै चालकहरूले लिएका छन्। चालकहरू सबै एकै हुँदैनन्, कुनै कुनै लिए होलान्। त्यसलाई सम्बन्धित निकायमा खबर गरेर त्यो गाडी नम्बर दियो भने हामीले कारबाही उहाँहरूलाई गराएका छौँ। र अटोको हकमा चाहिँ के छ भने अब अहिले जुन महानगरपालिकाले हाइवे रुटमा प्रतिबन्ध लगाइसकेपछि भित्री रुटहरूमा तपाईँहरू हाइवे रुट प्रवेश गर्न नपाउने, भित्री रुटहरू जाँदाखेरि जस्तै मानौँ यहाँ बस पार्कबाट यतापट्टि पोखरा बस पार्क अथवा क्षेत्रपुर जानु पऱ्यो भनेदेखि यताबाट जान नभइकन यो बाटो तपाईँको चाहिँ बाइपास रोड हुँदै भित्रभित्र बाटो लगाएर क्षेत्रपुर पुऱ्याउनु पऱ्यो भनेदेखि अलिकति घुमेर जानुपर्छ भनेर केही भाडा त बढी लिएका रहेछन् होइन। केही मात्रै थोरै लिए हुन्थ्यो, जस्तै यहाँबाट 25 रुपियाँ 30 रुपियाँ तोकेको छ भने 35 रुपियाँ 40 रुपियाँ लिए हुन्थ्यो, तर अलिकति बढी डबलै भाडा बढी लिएका छन् भन्ने कुरो चाहिँ गुनासो आइरहेछ। यो विषयमा चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयबाटै भाडाको दर रेट के हो त्योभन्दा बढी लिएको छ भने उहाँहरूले सडक चेक जाँच गरेर कारबाही गर्नुपर्छ भन्ने कुरा हाम्रो भनाइ हो।
धन्यवाद सर। दर्शकवृन्द महानुभावहरू, अहिले भने हामी मध्य नेपाल यातायात कार्यालयमा आएका थियौँ। अब भने हामी अरू पनि अन्य यातायातहरूसँग पनि बुझ्नेछौँ यो विषयमा, हामीसँग फलोअप गरिराख्नुहोला। भने हामी एकता यातायात प्रणालीका अध्यक्ष श्री वीरेन्द्र लामिछाने सरसँग केही कुरा बुझ्नेछौँ। सर नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर सन्चै हुनुहुन्छ, ठिकै हुनुहुन्छ?
एकदम एकदम आराम छु।
सर हजुर त सन्चै हुनुहुन्छ, ठिकै हुनुहुन्छ, तर यात्रुहरू जनताहरू बिचलीमा परेको सर देख्नु भएको छ देख्नु भएको छैन?
त्यस्तो बिचलीमा त के अरे हामीले पारे जस्तो लाग्दैन। यातायात व्यवसायीले हाम्रो संस्थाले त्यस्तो यात्रुहरूलाई जनताहरूलाई बिचली पारेको जस्तो हुन्छ। हामीले सेवा सुविधा दिइरहेछौँ। विशेष गरी हामीले यातायातको सुविधा जसरी दिनुपर्ने हो यातायातको सुविधा दिइरहेछौँ।
सर यातायातको सुविधा त दिनुभएको छ, तर त्यो अनुसारको जुन रेट छ त्यो सर अलिकति ढाडै सेक्ने गरी दिनुभएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब रेटको विषय गर्नुपर्दाखेरि सर्वप्रथम त यो तपाईँहरूले अहिले मसँग लिएर आउनु भएको छ, यो हामीसँग नि अलरेडी भएको रेट हो। यो 2073 जस्तो लाग्छ मलाई। त्यतिखेर तत्कालीन रूपमा जिल्ला ट्राफिक प्रहरी कार्यालयमा राजन भेटवाल सर हुनुहुन्थ्यो। उहाँको एउटा संयोजकत्वमा सिडिओ कार्यालयमा हामी बसेर बनाएको भाडा दर रेट हो। र त्यतिखेर हाम्रो यो इलेक्ट्रिक रिक्सा अटो रिक्साहरू हाइवेमा चल्न पाउँथ्यो विशेष गरी। र अहिले ढाड सेकेको भनेको हामीले सेके होइन, यो प्रशासनले, यो स्थानीय प्रशासनले सेकिरहेछ। अब के हुनु पर्यो भने यहाँको स्थानीय निकाय भरतपुर महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, हामी यातायात व्यवसायी बसेर कुन ठाउँबाट कसरी जाँदाखेरि कसरी भाडा दर रेट तय गर्ने त्यो अनुसार तय गरेर हामी जानुपर्ने हुन्छ। यो भाडा दर रेट तत्कालीन रूपमा यही अनुसार नै चलेको थियो, हामी यही अनुसार नै चलाएका थियौँ र उपभोक्तालाई हाम्रा अटो चालक ई रिक्सा चालकहरूले दिनुभएको थियो र उपभोक्ताले त्यही अनुसारको कार्यान्वयन भएको थियो। तर अहिले यो हाइवे भनेर जुन रोकिया छ, घुमाउरो बाटो धेरै ठाउँबाट घुमाउरो बाटो जानुपर्ने। तपाईँ यहाँबाट सिधै काठमाडौँ जाने र तपाईँ यहाँबाट हेटौँडा हुँदै काठमाडौँ जानुमा कति फरक छ भाडा दर रेट हेर्नुहोस्। अहिलेको समस्या भनेको त्यो हो, मैले त्यो बुझ्छु।
सर अनि भाडा दरको कुरा मात्रै नभइकन जुन हिसाबमा यो रातिमा, किनकि एउटा यो साधनहरू भनेको सार्वजनिक साधन भनेको यात्रुहरूको भरपर्दो र संवेदनशील एउटा विश्वासिलो एउटा साधनहरूको रूपमा लिइन्छ सर यसलाई भनेपछि सर अनि यो रातिमा आउने जुन बिचली परेका जुन जनताहरू हुन्छन्, जुन यात्रुहरू हुन्छन् सर, तिनीहरूलाई चाहिँ अनि जस्तै अब 2-3 किलोमिटर जानु छ भनेदेखि पनि आफ्नो मनपर्ने ढङ्गले भाडा लिने गरेको छ होइन। अनि सर यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ
अनि यसमा त्यो यस्तो त्यस्तो छ भने अब हामी यातायात व्यवसाय मात्रै भएर भएन, सबैले अनुमान गरौँ, छानबिन गरौँ। यो हाम्रो डे र नाइट भन्ने विषय छैन।
सर? अहिलेसम्म
अहिलेसम्म हाम्रो डे र नाइट भन्ने विषय हामीले त्यस्तो भनेर डेमा यति नाइटमा यति भन्ने विषयहरू छैन। तर यदा कदा कस्तो छ भने त्यो हामीले सुन्नमा आएको, हामीले उसमा आएको, यदा कदा बेलुकाको समयमा धेरै प्यासेन्जरहरू नपाउने, कम प्यासेन्जर पाउने भएको हुनाले अलिकति केही दुई चार पैसा बढी लिएको भन्ने कुराहरू सुन्नमा आछ, हामीले सुन्नमा। तर हामीले पनि अनुमान गरेर हामी अगाडि बढेका छैनौँ। अब यो हामीले मात्रै अनुमान गरेर, जस्तै हाम्रो संस्थाको कुरा गर्नु पर्दाखेरि हाम्रो संस्थामा हाम्रो के प्रणालीमा भएका साधनहरू र हाम्रो प्रणाली जस्ता धेरै समिति सङ्घहरू छन्, प्रणालीहरू छन्। अब विभिन्न प्रणालीमा दर्ता भएका साधनहरू एउटाले गल्ती गरे पनि गर्यो, मेरो संस्थाबाट गरेकोले पनि गर्यो, अर्कोले गरेको पनि गर्यो। त्यो अवस्था भएको हुनाले यसलाई संयुक्त रूपमा प्रशासनले, स्थानीय निकायले संयुक्त रूपमा हामीसँगै बसेर एउटा अनुमान गरौँ। त्यो जसले गलत गर्छ त्यसलाई कारवाही गर्नैपर्छ। 73 सालको र कुरा अहिले महँगीको कुरा धेरै कुराहरूको गर्दाखेरि 73 साल र अहिलेमा धेरै फरक छ। अलिकति केही हदसम्म बढाउनु पर्ने आवश्यकता छ भाडा। तर अहिले हामीले चाहिँ यो 73 सालमा भएको यो त्यो तत्कालीन रूपमा सिधा हाइवेमा चल्न पाउने बाटो भएको भाडा दर रेट हो, तर अहिले त्यो अवस्था छैन। त्यो अवस्था नभएको हुनाले अब हामीले यसलाई समायोजन गर्नुपर्छ, भाडा दर रेट समायोजन गर्नैपर्छ। अनि यो भाडा दर रेट समायोजन गर्दाखेरि जुन अवस्था आउँछ त्यो भाडा दर रेटलाई भोलि कार्यान्वयन गर्ने पक्षमा हामी हाम्रो संस्थाबाट हामी तयार छौँ।
सर अनि अर्को मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ जुन यो सवारीका जुन यो चालकहरू हुन्छन् सर, चालकहरूको अलिकति यो गुन्डागर्दी भनौँ कि के अर्थमा लिउँ, जस्तै अब कुनै प्यासेन्जरसँग सर कुनै अर्थमा अब तोकेको जति पैसा नहुन सक्छ, पैसा भएन हुन सकेन भनेदेखि कुनै कुनैलाई सर छुट गर्नुपर्ने सर एउटा यात्रु एउटा चालक भइसकेपछि उसको स्वभावै हो होइन। यो विषयमा के भन्न चाहनुहुन्छ सर?
होइन, यस्तो त्यस्तो गुन्डागर्दी भयो जस्तो मलाई लाग्दैन है। अब त्यस्तो ठ्याक्कै
सरलाई हजुरलाई त लाग्दैन, तर किनकि हजुर त भित्र बस्नुहुन्छ सर, तर सर होइन।
होइन, हामी भित्र बस्दैनौँ। हामी यसरी अहिले म अहिले अफिसमा बसे पनि हामी त बाहिरै छौँ। हामी त्यस्तो भित्र बसेर, हामी अफिसमा बसेर हामीले कार्यान्वयन गरेर यो ठाउँमा यस्तो भयो भनेर कम्प्लेन आउनु पऱ्यो नि, थाहा पाउन त होइन र। जस्तै तपाईँहरू मिडिया हुनुहुन्छ, तपाईँले जुनसुकै बेलामा पनि हामीलाई खबर गरेर ल यस्तो यस्तो भयो तपाईँले थाहा पाउनुहुन्छ त मेरो संस्थाको छ भने मैले कारबाही गर्ने हो आफ्नो ठाउँबाट, त्यसपछि प्रशासनबाट कारबाही गर्ने हो कि हाम्रो संस्थागत रूपमा कारबाही गर्ने हो कि त्यसपछि जाने हो। अब एउटा कसैले गल्ती गरेको छ, एउटा व्यक्तिले कसैले गल्ती गरिरहेको छ, एज अ होल संस्थाहरू, एज अ होल चालकलाई चाहिँ त्यो दोष दिन चाहिँ त्यति उपयुक्त होइन।
अनि सर अब विशेष रूपमा भन्दाखेरि चाहिँ अब जस्तै अब हजुरहरूको पनि अब यो यातायातमा अलिकति अब हजुरले अघि प्रब्लम देखाउनु भयो, अब महँगीको छ, अब धेरै छ, रातिमा के घुमेर जानुपर्छ भन्नुभयो सर, त्यो छ भन्दैमा जनताले सर अब जति भनेछ त्यति रेट तिर्दै अब यात्रुहरू हिँड्ने कि अलिकति
होइन, यो त्यो त होइन, यो विषयमा अब यो विषयमा तपाईँलाई भन्छु, अब यो हाम्रो मात्रै साधनको विषय हो। तपाईँले भन्नुपर्दाखेरि हामीलाई समस्या भनेको, मेन समस्या भनेको हामी सिधा बाटो हिँड्न पाएनौँ, समस्या त्यहाँनिर हो। सबभन्दा पहिला यो विषय कहाँबाट आयो भनेर त्यो विषय कहाँबाट उठाउनु भयो भन्ने विषयलाई खोतल्नुपर्छ क्या, हो कि? त्यो पहिला यो विषय कसरी उठाउनु भयो भने सबभन्दा पहिला हामी त्यो सिधा हिँड्ने बाटो नपाएपछि घुमेर हिँड्नु पर्दाखेरि तपाईँ अरू केही भएन, तपाईँ मेहनतकै कुरा गर्नुहोस्, तपाईँ साइकल चढ्नुहुन्छ सिधा जानु पाउनु भने कति छिटो पुग्नुहुन्छ, अलिक ढिलो अरू केही शारीरिक मेहनत त भयो
होइन सर, मेरो क्वेसन चाहिँ त जनताले अब घुमेर जानुपर्छ भनेर जनताले जति भन्छ, किनकि एउटा त्यसको पनि सीमा हुन्छ होला नि त
होइन। जति भन्छ भनेको होइन, जति भन्छ त्यति तिरेको मलाई रेकर्ड छैन। हामीलाई पनि आउनु पऱ्यो नि त, यतिसम्म लियो यो 1 किलोमिटरमा
सर। यदि रेकर्ड हामीले लिएर आइदियौँ भनेदेखि त्यसलाई के कारवाही गर्नुहुन्छ?
यस्तो हाम्रो संस्थाको छ भने त्यो चालकले यदि गलत गरेको छ, त्यो व्यवसायले गलत गरेको छ भने त्यसलाई हामीले व्यवसायी यो हाम्रो प्रणालीबाट, हाम्रो संस्थाबाट उसलाई हदैसम्मको कारवाही गर्छौँ। र नभए हामी प्रशासनसँग सहयोग लिएर उसले जुन ज्यादती गरिरहेको छ, प्रशासन जिल्ला प्रहरी कार्यालय छ, सिडिओ कार्यालय छ, जिल्ला प्रशासन कार्यालय, उहाँहरूसँग यो विषयमा उहाँहरूले गर्नुभएको हदैसम्मको सजाय गर्नलाई हामी सिफारिस।